सम्मान गर्दछु। पोखराबाट झापा आउन मन लाग्यो। तपाईहरू कति आउनुहुन्छ मलाई थाहा थिएन। झापाका 15-20 जना छोरीहरूले मलाई फोन गर्थे, म्याडम झापा कहिले आउनुहुन्छ? म आउँछु। जति बेला झापाका जनताहरू सडकमा निस्किन्छन् आफ्ना छोरी छोराछोरी स्वास्थ्य कर्मीहरूको न्यायका लागि, त्यति बेला म आउँछु। मैले यही भनेको थिएँ। आज फेसबुक लाइभबाट मेरा धेरै नर्सहरूले ड्युटी गर्दै पनि यो कार्यक्रम हेर्दैछन्, किनकि म आज कार्यक्रममा बोल्दैछु, उनीहरूलाई सूचना छ। मैले आज भन्नै पर्छ, झापा धेरै ठुला नेता जन्मिएको जिल्ला हो। झलनाथ खनाल, सुभाष नेम्बाङ जस्ता वरिष्ठ नेताको छत्र छायामा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको त नामै झापामा हाई हाई छ भन्ने सुन्छु। हजुरहरूले भोट दिएर पनि देखाइदिनु भएको छ। यस्तो जिल्लामा यति धेरै नेपालीहरू रहेको ठाउँमा एउटा आइसियु सम्मको सुविधा सम्पन्न अस्पताल नदेख्दा, देख्न नपाउँदा, अहिले म 4-5 वटा अस्पताल हेर्न जाँदा नभेट्दा मलाई एकदमै दुःख लाग्यो। धिक्कार छ यी नेताहरू, तिमीलाई सिङ्गापुर छ, मेरा झापाली नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के छ? अर्को, तिमीलाई मार्सीले पनि छोएको थियो, ठुलो भ्रष्टाचारी यही जन्मायो के पर्साई भन्थे, मैले नाम बिर्सेँ, तपाईहरूलाई थाहा छ होला, भनिदिनु होला कृपया। मैले नाम बिर्सेँ, के पर्साई मार्सी भन्थे, ठुला मेडिकल माफिया हुन् तिमी, खबरदार, कुनै नीति बिना, कुनै निर्देशन बिना, कुनै नियम बिना तिमीलाई ठुलो बङ्गला खडा गर्न कसैले दिने छैन। त्यो बङ्गलामा अब झापाली शरणार्थी बनाएर झापाका शरणार्थीलाई सेवा गरेर बस। त्यहाँ कुनै पनि नर्स सेवा गर्न आउँदैन र कुनै पनि बिरामी पनि सेवा लिन जाँदैन। त्यहाँ जो जान्छ त्यो पैसाले ढाड सेकेर त्यहीँ मर्छ, त्यहीँ थला पर्छ। थला पर्ने तपाईँहरू अब नपर्ने। उहाँलाई सुनाउन चाहेको थिएँ, यहीँ नजिकै रहेछ। उहाँले नसुने पनि उहाँका मुन्डा कुण्डाहरूले चुन्डाहरूले सुनेर कृपया लगिदिनु होला प्रसाईजीलाई। अर्को भन्छु म, मैले एउटा फेसबुकमा पढेको थिएँ केही समय अगाडि, 65-67 वर्षको एउटा वृद्ध आमा झापामा पानीमा डुबेर मरिन्। यो कुरा साँचो हो? भन्नुहोस् है नढाँटिकन, फेसबुकका सबै कुरा साँचा हुँदैनन्। साँचो हो भने यहाँको स्थानीय सरकारले एउटा झापाको वृद्ध महिलालाई सडक दुर्घटनाबाट बचाउन सक्दैन भने के कामले त्यो सरकार, त्यो कुर्सी, त्यो सङ्घ संस्था ओगटेर बस्छौ? सडकमा आएर बस, सडकमा आएर बस या त प्रसाईजीको धर्मशालामा आएर बस। अर्को मैले भन्नै पर्छ, आज म 3-4वटा हस्पिटल डुले, डेङ्गुले सताएका धेरै झापाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भेटेँ। मैले सोधेँ, तपाईलाई ज्वरो आएको छ? ज्वरो आएको छ, यो टी सर्ट लगाएर गएँ। उहाँले के सोच्नुभयो, सायद भ्रष्टाचारी विरुद्धको कार्यक्रम चिन्नुभयो होला। यहाँ त हामीलाई शोषणै शोषण छ म्याडम, यति धेरै पैसा बुझाइसक्यौँ, एउटा ज्वरो नाप्ने र एउटा औषधि खुवाउने बाहेक कसैले हामीलाई हेर्दैन। उहाँले भन्दा विश्वास लागेन। मैले स्वास्थ्यकर्मी खोज्दै गएँ, इमर्जेन्सीदेखि आइसियुसम्म म हिँडेँ। सोधेँ मैले, तपाईँ के हो, कुन दर्जाको स्वास्थ्यकर्मी? उहाँले भन्नुभयो पहिला नर्स। नर्स भन्दा अलिक मन छुन्छ, म पनि नर्स भएको कारणले। कहाँबाट पढ्नुभयो भनेर अलिक विस्तृत लिए भने उहाँलाई पनि ढाँट्न सिकाइएको छ। झापामा त सबैलाई झुट बोल्न सिकाइएको रहेछ। स्वास्थ्य कर्मीले समेत आफ्नो परिचयमा झुट बोल्नुभयो। झापाको पानी नै भ्रमै भ्रमले जमेको रहेछ कि जस्तो लाग्यो मलाई त। पछि खोज्दै जाँदा उहाँ सक्नु भएन। त्यसकारण अब हामी स्वास्थ्य मन्त्रालयले यी अस्पताललाई हेरोस् हामी चाहँदैनौँ। अब सर्वोच्च अदालतले अघि सुनिसक्नुभयो, न्यायले हामीलाई न्याय दिन्न, कसले न्याय दिने त? जनताले। तपाईहरू नै हाम्रो सर्वोच्च अदालत हो, तपाईहरू नै हाम्रो नागरिक अदालत हो। तपाईले काठमाडौँको अस्पताललाई हेर्नु पर्दैन, झापाको अस्पताल र झापाको बाटोघाटो मात्रै हेरिदिनुहोस्। मेरो अनुरोध छ यहाँहरूलाई, हामी जिम्मेवार अब यहाँबाट बन्नुपर्छ। म पोखराबाट झापा यहाँहरूको लागि आएको होइन, म ती नानीहरूको लागि आएको हो। ती नानी तपाईँहरूका छोरीहरू हुन्, सायद कतिका छोरीहरू नर्स हुनुहुन्छ, एकछिन हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ पक्कै। ती नर्स नानीहरूलाई 10,000मा यस्ता शासक शोषकले शोषेर राखेका छन्। हिजो हाम्रा छोरीहरूलाई बम्बई बेच्थे, नपढेका छोरीहरूलाई बम्बई बेच्थे, कोठारीमा बेच्थे। आज छोरीहरूलाई लाखौँ खर्च गरेर पढाएर, नर्स पढाएर अस्पतालमा बेच्नु भएको छ तपाईँहरूले नै। आज नै, भरे नै, भोलि नै ती छोरीहरूलाई त्यो सेवा दिनबाट बहिष्कार गर्नुहोस्, जसरी आज एनसेल बहिष्कार गर्नु भएको छ। यसरी नै हो तह लाउने। अब सरकारले तह लाउँदैन, सरकारलाई त मार्सी फाल्देसी पुगिहाल्छ। त्यसकारण तह लगाउने तपाईँ हामीले नै हो। र 13,500 भन्दा कम त मजदुरलाई पनि दिइँदैन, ती स्वास्थ्य कर्मीलाई दिइएको छ। यी सबैलाई मुद्दा हाल्नुहोस्, मुद्दा हामी लड्छौँ, यो अभियानले लड्छ, यिनलाई कारवाही हुन्छ, यिनको अस्पताल बन्द हुन्छ। तपाईँहरूले आफ्नो लागि गर्नु भएन भने अब धिक्कार भन्नुपर्छ। नेपाली भनेर गर्व नगर्नुहोस्, छाती चौडा नगर्नुहोस्, मस्तिष्क ठुलो नबनाउनुहोस्। हामी धेरै हेऱ्यौँ, धेरै भ्रममा पऱ्यौँ, धेरै झुकियौँ। म त पश्चिमको मान्छे, झापाली त बडा फटा हुन्छन् भन्ने सुनेको थिएँ, तर यति धेरै सोझा जनताहरू हुनुहुँदो रहेछ। ती फटा लोभी पापी भ्रष्टाचारीहरूले तपाईँ हामीलाई गुमराहमा राखेर, तपाईँ हामीलाई नबुझ्ने भाषा फालिदिएर, नबुझ्ने शब्द दिएर, नबुझ्ने एउटा लोभ फैलाएर गुमराहमा पारे। अब आँखा खोल्नुपर्छ, तपाईँ हामी बोल्नुपर्छ। यो अभियानले कुनै पनि भ्रष्टाचारीलाई छोड्दैन। तपाईँ हामी सबै एकजुट भएर लाग्यौँ भने यो सरकार, यी भ्रष्टाचारीहरू, सत्ताधारीहरूलाई हामीले जेल हाल्नै पर्छ। र यो विषयमा मैले सबै समग्रमा एउटा सानो कविता लिएको छु, भन्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। धेरै झापासँगै सम्बन्धित छ। एनसेल पनि फाल्छौँ अब अपराधीलाई ढाल्छौँ, एनसेल पनि फाल्छौँ अब अपराधीलाई ढाल्छौँ, 33 किलो वाइट बढी मेलम्चीलाई जेल हाल्छौँ, 33 किलो वाइट बढी मेलम्चीलाई जेल हाल्छौँ। विभेदकारी नीति नियम भ्रष्टाचारी बाई बाई, विभेदकारी नीति नियम भ्रष्टाचारी बाई बाई, सदाचारी राष्ट्रवादी युवा अब हाय हाय, सदाचारी राष्ट्रवादी युवा अब हाय हाय, भ्रष्टाचारी अपराधीको जरो किलो खोज्छौँ झापाबाट, सदा भ्रष्टाचारी अपराधीको जरो किलो खोज्छौँ, नेपाललाई माया गर्ने नेपाली रोज्छौँ, भ्रष्टाचारको क्यान्सर फैल्यो खै अस्पताल बनेन, भ्रष्टाचारको क्यान्सर फैल्यो अस्पताल बनेन, आर्यघाटमा ठाउँ पाउँदैनौ तिमीले केही गरेन, आर्यघाटमा ठाउँ पाउँदैनौ तिमीले केही गरेन। सबै वाद छोडेर अब राष्ट्रवाद सोचौँ, सबै वाद छोडेर राष्ट्रवाद सोचौँ, भ्रष्टाचारी सबलाई अब जेल बनाएको छौँ, भ्रष्टाचारी सबलाई अब जेल बनाएको छौँ। पश्चिममा सुर्खेत पुग्यौँ, पूर्वमा झापा आयौँ, पश्चिममा सुर्खेत पुग्यौँ, पूर्व झापा